राष्ट्रियसम्म प्रचार हुने हिसाबले यसलाई अगाडि बढाउनुपर्छ। यहाँका जस्तै अघि हाम्रा केही वक्ता साथीहरूले भन्नुभयो, केही लापरवाही थियो, केही कमी कमजोरी थियो, उहाँहरूले भन्नुभएको थियो। त्यस्तै गरी हामी यो मेला समापन भइसकेपछि जस्तै भोलि पर्सि बस्दाखेरि एउटा समीक्षा मिटिङ राखौँ। समीक्षा मिटिङ राखेर के के कमी कमजोरी यो चोटि भएको छ भनेर हामी त्यसलाई म्यापिङ गरौँ। अर्कोचोटि त्यो कमी कमजोरीलाई हामीले कसरी सुधार्ने त, कहाँ कहाँ कमी छ त्यसलाई कहाँ कहाँ सुधार्ने भनेर हामीले अर्कोचोटि सुधार्नुपर्छ। काम गर्दाखेरि कमी कमजोरी हुँदैन त्यो ठुलो कुरा होइन, काम गर्नु ठुलो कुरा हो। आज यो म हाम्रो बर्दगोरिया मेला नभई महोत्सवको हिसाबमा यो भव्य हिसाब सफल भएको छ। यो बर्दगोरिया गाउँ, यो बर्दगोरिया मन्दिरलाई, यो बर्दगोरिया धामलाई हाम्रो गाउँपालिका सरकार र यहाँका सबै संस्थाको चाहिँ यसलाई जसरी पनि अगाडि बढाउँछ भन्ने सोच हामी अगाडि लिएर अगाडि बढेका छौँ। र यहाँ विकासको लागि हामीले यो चोटि अलिकता यो बर्दगोरिया गाउँपालिकामा धेरै ठुल्ठुला काम हामीले हात हालेका छौँ। स्वास्थ्य, खानेपानी, भूमि व्यवस्थापन अनि यस्ता धेरै काम गरेको हुनाले एकचोटि धेरै बजेट भन्न सक्दिनँ। तैपनि हाम्रो यो 7-8 महिना एक वर्षपछि लाग्ने भएको यो मेलाले गर्दा हामी पक्कै नै यो बर्दगोरियामा जति पैसा लाग्छ यो बर्दगोरिया गाउँपालिका सरकारले यसलाई कम पनि दिने छैन भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। र यो बर्दगोरिया धाम भनेको हाम्रो एउटा मुटु हो। यसको लागि बर्दगोरिया गाउँपालिका सरकार र त्यो व्यक्तिलाई जहिले पनि म तयार हुन्छु भन्दै यहाँ रात दिन खट्नु भएर यो बर्दगोरिया मेलालाई सफल पार्नुभएको सम्पूर्णलाई मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदम सफल रहेको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।